चेपाङको हिस्ट्रीबाटै जाउँ।
अब चेपाङ समुदाय हामी 4 जिल्लामा फैलिएको जाति हो। त्यो चितवन, मकवानपुर, गोर्खा, धादिङ, चारवटा जिल्लामा 84,364 को जनसङ्ख्या रहेको समाज छ।
धादिङ। केही न केही त चेन्ज, ठुलै चेन्ज भएको होला नि, छैन भाइ अहिले?
त्यही डेटा अनुसार तपाईँले हेर्नुभयो 48.88, यो पनि मैले अध्ययन गरेको रिपोर्ट चाहिँ आदिवासी जनजाति आयोगको रिपोर्ट, त्यो चेपाङको साक्षरता भनेर 2011को डेटा अनुसार त जम्मा 23% थियो होइन, 23% that means very low.
23% हो। चेपाङभित्र caste हायरार्कीभित्रै छ सिस्टममा के छ? चेपाङभित्र केही छ त्यस्तो?
ऊ 32 हो कि 36 37 वटा चेपाङभित्र पनि हामी सब कास्टहरू चाहिँ छ। अनि अहिले बिस्तारै यसरी नै हामी टुक्रिँदैछ। अहिलेको अब फेडरल गभर्मेन्ट स्ट्रक्चरले वडाले टुक्रायो, पालिकाले टुक्रायो, त्यसपछि पार्टीले टुक्रायो, अनि धर्मले झन् टुक्रायो। चेपाङ समुदायले जङ्गलमा पाएका खाद्यान्न पदार्थहरू जुनै होस्, अघि तपाईँले भनिसक्नुभयो गिट्ठा भ्याकुर जे जे छ, त्यही कुराहरू त हामीले कसरी पकाएर खाने कुरा त सबैलाई थाहै छैन। त्यो यति तितो हुन्छ, त्यसलाई कसरी पकाउने, कतिचोटि पकाउने भन्नेसम्म ज्ञान, त्यो यति भएको ज्ञानहरू।
हो।
तर त्यो अब त्यही अब गिट्ठा भ्याकुर कन्दमूल खानेहरूलाई बिस्तारै क्याटेगोराइज गर्न थाल्यो गरिबी। अब चामल खान नसक्ने ढिँडो मात्र खानेहरूलाई नि अर्को क्याटेगोराइजेसन आयो गरिबी।
6 महिना अनिकाल, 6 महिना सयकाल त्यस्तै हो। 6 महिनासम्म राम्रोसँग खान पाइन्छ। त्यो 6 महिना गुल्तीपछि फेरि त्यो साग सिस्नु, ताकी साग खाने त्यस्तो।
अस्तिको जेनजी आन्दोलनलाई कसरी लिनुहुन्छ?
People are tired of all these corruptions, nepotism, nepo kids, nepo babies भन्ने इस्युज त हामीले सुन्यौँ होइन। हामी जेनरल सर्वसाधारणले गाउँ गाउँमा पनि सबैले बुझेको के हो, नातावाद कृपावाद जेमा पनि चल्छ मात्र भन्ने सबैलाई थाहा भइसक्यो। जेमा नि भ्रष्टाचार छ भन्ने सबैलाई थाहा भइसक्यो, त्यसैको विरुद्ध नै हो। अनि what is right time भने it's never right time. So it is the time that you start at the right moment. सरकार त मजाले रमाइरहेछ नि रेमिटेन्स पाएर। इभन चेपाङ बस्तीबाट पनि बिस्तारै बिस्तारै मान्छेहरू जान थाल्छ विदेश। One of the highest contributor of GDP होइन त। यसरी गएको।
यस।
तर युथहरूलाई के चाहियो? रोजगार चाहियो, आफ्नो परिवारसँग बस्नु पर्यो। यहीँ बसेर हामी दसैँ तिहारदेखि लिएर आफ्नो समुदायको आफ्नो चाडपर्व मनाउनलाई यहाँ कति आफ्नो सोसियल लाइफ छ, त्यो त पाएन नि त विदेश गएर त होइन। एकदम स्ट्रङ होइन, इनर्जेटिक उमेरमा विदेश गएर बस्ने, आएर बुढेसकाल भएपछि लौ न हजुर भन्दै यहाँ आएर फेरि भत्ता खान खोजेर त भएन। यहाँ काठमाडौँमा त सब ड्रिल गर्दा गर्दा, बोरिङ गर्दा गर्दा सब पानीबाटै के के आइसक्यो। आदिवासी भूमि स्याक्रेड, त्यहाँ हाम्रो होइन मुकुलुङ भयो त्यो एरियातिर त स्याक्रेड पूजा गरेर राखेको ठाउँमा त्यहाँ त मजा आएको खनिज पदार्थहरू छ।
पूजा गरेर राखेको छ, बाँचेर बचाएर राखेको छ।
अनि मान्छेको आँखा कहाँ गयो? त्यहीँ गयो। It's not only Nepal, it's all over the world. So अहिले अनि who are impacted? Indigenous people. अहिले रिसेन्टली सुदन गुरुङले हिजो मात्र लन्च गर्यो नि द आफ्नो सेक्युरिटी वेबसाइटमा मजाले त्यो गर्छ, where you can raise the concerns and issues immediately. त्यहाँ अब के हो, पहिला पहिलालाई ठ्याक्क अब पहिला पोलिटिसियन्सलाई मात्र थिएन, अब ब्युरोक्रेसीमा पनि कसले के गरिरहेको छ, अब डाइरेक्ट हामीले त्यहाँ इस्यु रेज गर्न पाइयो। त्यो वेबसाइटमा जानुहोस्, दाइ मेरो यो भएको छ, यस्तो यस्तो भएको छ, यो इस्यु भएको छ, त्यहाँ people are tracking everything.
So विश्वास भाइ,
हजुर,
you guys love चिउरी
यस,
है? चिउरीको घिउ, चिउरीको घिउ लगाएर घिउ खाएर हुर्केको विश्वास भाइ, चेपाङ कम्युनिटीलाई एक दिन विश्वास भाइले प्राउड बनाउँछ भन्ने ठुलो आशा राखेको छु मैले पनि, होइन?
मह हो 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 हो।